नेपाली चलचित्रको एउटा चर्चित डायलग छ, कालले छोड्ला तर यो कालीले छोड्दैन। पछिल्लो केही समय यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित स्ट्याटसहरू हेर्दा यस्तो लाग्छ, काठमाडौँका मेयर बालेन्द्र शाहले पनि अहिले यही कसम खाएका छन्, बरु कालले छोड्ला तर बालेनले छोड्दैन। काठमाडौँका नदी तटको मापदण्ड 20 मिटर कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध ओलीले भ्याकेटमा जाने बताएपछि बालेनले उनलाई कटाक्ष गर्दै सामाजिक सञ्जालमा आक्रोश पोखे, उहिले मरिन सासु अहिले आए आँसु, उहिले मरिन सासु अहिले आए आँसु। यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण भन्दै बालेनले लेखेका छन्, म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यतिबेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। उनी अगाडि लेख्छन्, प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यीमध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रका बारेमा प्रश्न गर्नै पर्छ। ओली र एमाले द्वैत चरित्र देखाएको भन्दै आलोचना गरेका बालेनले थप भनेका छन्, हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घरजग्गाको कारोबार गर्दा वा घरजग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर। यसको 3 दिन अघि पनि एमाले र ओली लक्षित स्ट्याटस लेख्दै बालेनले महानगर विरुद्ध जनता उचाल्ने काम बन्द गर्न चेतावनी दिएका थिए। नदी तटको मापदण्डकै सन्दर्भमा उनले ओलीलाई आफै बोक्सी आफै धामी भएको संज्ञा दिए। उनले लेखेका छन्, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनता उचाल्ने काम बन्द गरौँ। एमाले महानगर विरुद्ध आफ्ना कार्यकर्ता उचालेर सडकमा उतारेको बालेनको आरोप थियो। महानगर विरुद्ध आन्दोलनमा उत्रिएका नागरिकहरूलाई सम्बोधन गर्दै उनले लेखेका छन्, तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। साथै प्रभावित क्षेत्रका नागरिकलाई सान्त्वना दिँदै उनले लेखेका छन्, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो। यो स्ट्याटसको 2 दिन अघि एउटा अर्को सन्दर्भमा पनि बालेनले प्रधानमन्त्री ओलीलाई चुनौती सहितको स्ट्याटस लेखेका थिए। एमाले सांसद रेखाकुमारी शर्माले बाल श्रमिक राखेको विषयमा पनि उनले ओलीलाई सम्बोधन गर्दै आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान पढाएर मात्रै राजनीतिमा ल्याउन भनेका थिए। रेखाकुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो। उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। यो स्ट्याटसको अघिल्लो दिन पनि बालेनले ओलीलाई कटाक्ष गर्दै अर्को स्ट्याटस लेखेका छन्। रेखा शर्माकै सन्दर्भ जोडेर उनले प्रधानमन्त्री ओलीलाई प्रश्न सोधेका थिए। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाउँमा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ।
काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा, जसलाई बाल श्रम शोषणको मुद्दा छ, उनलाई समाउनुलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? कुनै समय सिंहदरबार जलाइदिने धम्की दिएका बालेनको निशानामा यतिबेला त्यही सिंहदरबारको सिंहासनमा बसेका प्रधानमन्त्री ओली परेका छन्। उनले पछिल्लो समय लगातार ओलीलाई लक्षित गरेर सामाजिक सञ्जालमा कटाक्षपूर्ण स्ट्याटस लेखिरहेका छन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती प्रकरण होस् या न्यु रोड फुटपाथ विस्तार प्रकरण अनि गिरिबन्धु टी स्टेट प्रकरणदेखि एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरभित्रका नदी किनारका दायाँ बायाँ 20-20 मिटरको जमिनभित्र संरचना बनाउन पाइने कि नपाइने भन्ने प्रकरणसम्म आइपुग्दा बालेनले एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तारो बनाएर सामाजिक सञ्जाल मार्फत निरन्तर प्रहार गर्दै आएका छन्। ओली अहिले देशका प्रधानमन्त्री छन्, त्यसैले उनी, उनको पार्टी र सरकार प्रमुखका रूपमा उनले गरेका निर्णयहरूमाथि बालेन वा जो कोहीले पनि प्रश्न उठाउन स्वाभाविक हो। तर कतिपयले यसलाई बालेनको राजनैतिक रणनीतिका रूपमा पनि अर्थ्याएका छन्। उनीहरूको बुझाइ के छ भने 2084को निर्वाचन अगावै बालेनले पार्टी गठन गर्दैछन्, त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य भएको एमालेलाई क्षति पुर्याउन चाहन्छन् ताकि त्यहाँबाट विमुख युवा पुस्ता आफूतिर तानियोस्। बालेन निकटहरू भने उनी एमाले वा ओली विरुद्ध जाई लागेको नभई बरु महानगरले काम गर्ने ठाउँमा एमाले र ओली आफै ठोक्किन आएको बताउने गरेका छन्। प्रधानमन्त्री ओली पनि बेला बखत बालेनलाई कटाक्ष गर्ने गर्दछन्। उनी कहिले बालेनको नाम लिएर त कहिले नामै नलिएर भए पनि बालेनमाथि प्रहार गर्न भने छोड्दैनन्। जे होस्, देशका प्रधानमन्त्री र देशको राजधानी सहर काठमाडौँका मेयरबीचको यो वाकी युद्ध सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म चर्चाका विषय बन्दै आएका छन्। अहिले शीत युद्ध जस्तै एकअर्का विरुद्ध खनिएका ओली र बालेनबीच कुनै बेला सौहार्द सम्बन्ध थियो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भए लगत्तै बालेन एमाले अध्यक्ष ओलीलाई भेट्न उनकै निजी निवास बालकोट पुगेका थिए। त्यतिबेला बालेनलाई ओलीले बधाई मात्रै दिएनन्, उपहारमा तबला समेत दिएका थिए। बालेन समर्थकहरू अहिले त्यही प्रसङ्ग जोड्दै व्यङ्ग्य गर्न थालेका छन्। बालेन अहिले ओलीकै तबला बजाइरहेका छन्।